कति मेरो इज्जतको ख्याल भएन। यो घर यो गाउँ छोडेर त अहिले नै गइहाल। पेट वाला पऱ्यो हेरिरहेको, फुरुक्क गइहाल।
कल्पना दिदी, बाहिर आउनु न।
के भयो नानी?
यो चिठी हजुरलाई मदन दाइले दिने भन्नुभएको थियो।
समय आएपछि सबैले घर छोड्छन्, कसैले रहरले त कसैले बाध्यताले। हाम्रो मायालाई एक हुन दिएन यो समाजले। पहिला त हजुरले छोडे पनि रुँदिन भन्थ्यौ। म केही समयको लागि यो गाउँ छोडेर गएको छु कल्पना। प्रत्येक पाइलामा हार भएको छ, रुने कि हाँस्ने दोधार भएको छ। बाँच्ने आधार खोज्न कहाँ जाउँ म? जिउँदै अन्तिम संस्कार भएको छ। हाम्रो प्रेमको कुरा घरमा बुवालाई थाहा भएछ। बुवाले मलाई गाली गर्दै गलत्याएर घरबाट निकाल्नुभयो। तिमीले आफ्नो घर परिवारको कुरा मान्नु, मलाई नै पर्खेर नबस्नु। म कहिले फर्किन्छु थाहा छैन। भाग्यले मिल्छन् मनदेखि सम्बन्ध निभाउने मान्छेहरू, नत्र त जीवनसाथी पाएर पनि कतिजना निराश छन् यहाँ। मलाई थाहा छ कल्पना, तिमीले यो चिठी पढेपछि तिम्रो आँखाभरि आँसु आउनेछ। आफूले आफूलाई सम्हाल्नु, यो मेरो रहर होइन, बाध्यता हो। तिमी आफूले आफूलाई सम्हाल। मैले बुवालाई सम्झाउन धेरै प्रयास गरेँ, तर बुवाले मान्नु भएन। आखिर म यो गाउँ छोडेर जान बाध्य भएँ र सानो बहिनीको हातमा तिमीलाई यो चिठी पठाएको छु। उही तिम्रो मदन।
छोरी, तिमी कहाँ गएर आएकी?
कहीँ होइन बाबा।
तिमी झुट नबोल है छोरी, त्यो कल्पनासँग भेट्ने जाने काम नगर है तिमी। छोरी, तिमीलाई मैले कतिपल्ट भनिसकेँ, त्यस्तो जात नमिल्नेहरूसँग सङ्गतै नगर भनेर। एक न एक दिन जात जनाएरै छाड्छ, बुझ्यौ छोरी तिमीले?
बाबा, तपाईँ किन यस्तो कुरा गर्नुहुन्छ?
छोरी, तिमी बाबाभन्दा धेरै जाने हुनुहुन्न है, तिमी चुप लाएर भित्र जाऊ।
हस् बाबा।
छोरी, के भयो तिमीलाई?
केही पनि भएको छैन मम्मी, म पानी लिएर आउँछु।
होइन, आजभोलि यसलाई के भएको छ? कहिले हाँसेर अनुहार देख्दैन।
भगवानले पनि छल गरे हामीलाई दलित बनाएर। आज जातकै कारण म एक्लो भएको छु। भन्न।
त भनिन्छ सबैले जात धर्म केही होइन भनेर, तर जसले भन्छ नि उसैले भेदभाव गरिरहेको छ। आफूलाई नपर्दासम्म मात्रै हो अरूलाई सिकाउने। अचम्मको छ यो समाज पनि। कस्तो समाजमा जन्म दियो मेरी आमा मलाई। भन्दा पत्याउन गाह्रो होला, तर यथार्थ यही हो।
कल्पना, त पनि पानी पिउन आएकी रहेछस् त। के गरे कल्पना तैँले? म पनि अरू जस्तो गर्छु त, त त मेरो साथी हो नि।
साथी भनेर कहाँ मान्छ र यो समाजले? तैँले पो साथी मान्छस् त। अहिले अरू कसैले देख्यो भने के भन्छ तँलाई?
जेसुकै भनुन्, यसरी डराएर हेपिएर कति दिन बस्छस् भन् त? त एउटा छोरी मान्छे होस् भन्दैमा सधैँ यसरी हेपिने?
के गर्नु त, यस्तै छ हाम्रो समाज। दलित, एकल महिला, गरिब जहिले हेपिनु पर्ने, अरूले भनेको मान्नुपर्ने।
यो तेरो जस्तो सोचले गर्दा हाम्रो समाज परिवर्तन हुन नसकेको हो।
परिवर्तन भएर मात्रै के नै गर्नु छ र? भन्न सजिलो छ यमुना, भोग्न धेरै गाह्रो हुन्छ।
अँ, तँलाई मात्रै थाहा छ, तैँले मात्रै भोगेकी छेस्, झन् राम्रो कुरा भन्दा कहाँ पच्छ र?
ल ल, त पानी भरेर आइज, म गएँ।
निर्जला, ए निर्जला,
के भयो दाइ?
खै त्यो कल्पना कहाँ छ?
पानी लिनु गएको छे दाइ, के काम थियो र?
के सोध्नुको लागि काम नै हुनुपर्छ र? तिमीहरू आज भोलि निकै जान्ने भएको छौ। त्यो कल्पनालाई यो गाउँ नै निकाला गर्नु पर्ला जस्तो छ।
गाउँबाट निकाल्ने रे दाइ, के भएर त्यस्तो भन्नुहोस् न।
त्यसले आफ्नो जात बिर्सेर मेरो छोरालाई मायाजालमा पारेकी रहेछ। त्यो थाहा पाएर मैले मेरो छोरालाई केही दिनको लागि सहर पठाएको छु।
कुरा त्यस्तो पो रहेछ, पख्न त्यसलाई घर त आओस् न, मैले जानेको छ।
राम्रोसँग सम्झाउनु, आफ्नो हैसियत कहिले बिर्सिनु हुँदैन।
दलित भनेको त मान्छे नै होइन जस्तो गर्छ, यो कस्तो संसार होला? नानी तिमी आइपुग्यो? रेशम आएको थियो, तिमीलाई यो गाउँबाट निकाल्नु पर्ने रे।
के भन्नुहुन्छ? मैले कसको के नै खाइदिएको छु र गाउँै छोड्नु पर्ने?
रेशमले भनेको तिमीले आफ्नो जात भुलेर उसको छोरासँग माया गरे रे।
अब माया गरेकै भरमा गाउँ छोड्नु पर्ने? कस्तो समाज हो यो?
बाउ बाजेबाट मान्दै आएको जात धर्म नानी, अब के गर्ने त?
यो पानी भित्र राख्नुहोस्, मलाई एउटा रुमाल दिनुहोस्।
कता गएर आउनुभयो नि?
होइन, म यसै घुमघाम हो।
अनि अङ्कल, मदन चाहिँ कहाँ गएको नि?
तिमीलाई किन चाहियो?
के भएछ? मदनको विषयमा त केही कुरै गर्नु हुँदैन त।
मम्मी बचाऊ, छोड्दे मलाई, बचाऊ मम्मी, मम्मी बचाऊ, छोड्दे, छोड्दे मलाई, छोड्दे मलाई, बचाऊ मम्मी, छोड्दे, छोड्दे मलाई।
हेर हेर, यतिखेरसम्म सुतिराखेको, अहिलेसम्म त धारामा गएर नुहाएर आउनु पर्ने। छोरी, यो के भयो तँलाई?
खै मम्मी, राति के भयो म आफैलाई थाहा छैन।
होइन के भन्छे, जा धारामा गएर नुहाएर आइज, अहिलेसम्म त कसैले देखेको छैन।
मेरो लुगा ल्याइदिनुहोस्।
खै अब रिसको झगमा छोरालाई पनि जे पाए त्यही भनिहाल्यो, फोन पनि गर्दैन। कहाँ पुग्यो होला, कता गयो भाइ? सर पनि पुग्यो कि पुगेन, के गर्दैछ कोनि?
कसैले आत्महत्या गर्यो भन्दा पनि मजाक लाग्थ्यो। जिन्दगीको परिस्थिति र बोझ भरिएपछि थाहा हुँदो रहेछ एउटा सवाल अनि अन्तिम निर्णय। म यतिसम्म कायर होइन। म यो के गर्दैछु? मैले यो गर्नु हुँदैन। मैले त समाजलाई पाठ सिकाउनु छ। मैले नै यस्तो गरेँ भने समाजले मबाट के सिक्छन्? जस्तो सुकै परिस्थितिमा पनि मैले यस्तो गर्नु हुँदैन। बरु एकचोटि गाउँ फर्किन्छु।
कल्पना, के भयो तेरो अनुहारमा? मैले देखिसकेँ, किन छोप्छेस्?
के होइन,
केही होइन रे, केही नभए अनुहारमा कसरी दाग भयो त?
ओहो, के भन्ने होला, के भयो भन्ने मलाई त राम्रोसँग थाहा छ, र कसरी कसले गर्यो भन्ने कुरा केही थाहा छैन। कुन जुनीको सजाय दिँदैछौ भगवान मलाई।
किन टोला के? के हो मेरो छोरालाई गाउँ निकाला गरेपछि छि, यस्ता गति छाडालाई पनि माया गर्ने थियो।
दाइ बस्नु न यहाँ।
तेरो घरमा बस्ने जस्तो देखिस् मलाई? लाज पचेकाहरू,
होइन के भएर दाइ?
अझ हेर न बढी बोले कि। मैले अस्ति नै भनेको थिएँ त्यो कल्पनालाई गाउँ निकाला गर्नुपर्छ भनेर। आखिर तिमीहरूले गाउँको नाखै काटेर छोड्यो होइन?
दाइले भनेको कुरा मैले बुझेन नि दाइ।
यो कल्पनाको मुखमा के छ भन्दा मलाई नढाँटिकन।
दाइ तपाईँले सोचे जस्तो होइन नि, बाहिर सुतेका थिए, किराले टोक्यो होला नि।
टोक्छ किराले, किराले टोकेको त्यस्तो हुन्छ? मैले भन्दै छु यो कुरा गाउँमा थाहा भयो भने नराम्रो हुन्छ नि। गाउँमा थाहा पाउनुभन्दा पहिला त्यसलाई गाउँबाट निकालेर खेदिया, बुझिस्?
होइन के विपद आइलाग्यो, रेशमले भने जस्तै रहेछ भने त, तर होइन होला।
मन मेरो मात्रै होइन, तिम्रो पनि दुखेको छ, म बुझ्छु। तर यो नभन कि माया गर्ने मान्छे कहिले छुटिने कुरा गर्दैन। कहानी फरक छ, बुझ्ने प्रयास गर।
कस्तो कहानी? झन् म तिमीलाई सम्झेर फर्केर आएको छु। मेरो यो मायाको बदलामा तिमीले के गर्दैछौ थाहा छ?
थाहा छ, मायाको बदलामा माया नै हुनुपर्छ भन्ने छैन। तिमी मेरो मलामी आयो भन्दैमा म तिम्रो मलामी आउन पाउँछु र?
तिमीलाई आज के भएको छ? यता फर्क त। मेरो आँखामा हेरेर भन त, आजदेखि म तिम्रो बाटोमा कहिल्यै आउने छैन भनेर।
म कसरी भनौँ मदन तिमीलाई, मेरो इज्जतमाथि खेलिएको छ भनेर आफ्नै आमालाई त भन्न सकेकी छैन। नै मदन, म तिमीलाई यो पापको भारी बोकाउन चाहन्न।
के भयो?
म आजदेखि तिम्रो बाटोमा आउँदिन।
अरू कसैले मन दुखाउँदा तिमीलाई सुनाउँथे, आज तिमीले नै मन दुखाएर गयौ। कसलाई सुनाऊ? आँसु सर्छ, मन पनि दुख्छ। के गर्नु, जिन्दगी हो, रुँदै हिँड्न मिलेन। जबरजस्ती भए पनि मुस्कुराउनै पर्छ।
मलाई माफ गर मदन, मेरो पीडा सुनेर के नै गर्न सक्थ्यौ र? भगवान, आखिर भाग्य लेख्ने बेलामा कलम तिम्रै हातमा थियो। म आजदेखि तिम्रो बाटोमा आउँदिन, तिम्रो बाटोमा आउँदिन, तिम्रो बाटोमा आउँदिन, म आजदेखि तिम्रो बाटोमा आउँदिन।
म आजदेखि आजदेखि।
यदि मबाट चित्त दुखेको छ भने त्यसको बदलामा भगवानसँग प्रार्थना गर्दै माग्नु कि यसको मृत्यु छिट्टो होस् भनेर।
सपना, तिमी कहाँ गएर आएकी?
कहाँ जानु र दाइ? बजारसम्म गएर आएकी।
अनि श्रीमान त विदेशतिर होला होइन?
हजुर दाइ।
ल, समय मिल्छ भने यसो मेरो घरतिर पनि आउनु।
हुन्छ नि दाइ, केही काम गर्नुपर्ने छ र?
अँ, अलिअलि काम थियो, समय मिलाएर आउनु नि है।
हस् दाइ।
ओहो, यो बहिनीलाई के भएछ? किन यहाँ यसरी बसिरहेछ? बहिनी, के भयो तिमीलाई? किन यो खोलसेरामा आएर बस्छ?
ए, केही पनि भएको छैन दाइ, म यहाँ बाख्रा चराउन आएको।
ल राम्रोसँग बाख्रा हेर, यसरी खोलसेरामा नबस, सर्प सर्प आउन सक्छ, टोक्ला नि फेरि।
राति बाहिर सुतेको सेतो लुगा लगाएको थियो।
दाइ, ए दाइ, बाहिर आउनु त।
किन?
यो कपडा कसको हो दाइ?
मेरो घरमा भएको कपडा मेरै हो नि, कसको हुन्छ र? उता मिलाएर राख।
यो कल्पनाले सेतो कपडामा थिए, यो दाइले हेर्नु त, यहाँ पक्कै केही न केही रहस्य छ।
आन्टी, के भयो तपाईँलाई? किन यसरी रोएर बस्नु भएको?
के हुनु बाबु, हिजोदेखि छोरी घर आएकै छैन, कहाँ गयो कहाँ गयो?
बहिनी, के भयो तिमीलाई? किन यो खोल्सेरामा आएर बसेको? हिजो त मैले त्यहाँ जङ्गलमा बाख्रा चराएको देखिरहेको थिएँ त, कहिलेदेखि हो र हजुरको छोरी हराएको?
हिजोदेखि हो बाबु, साँझमा बाख्रा मात्रै आयो, अहिलेसम्म छोरीको अत्तो पत्तो छैन।
हिजो पनि मैले त्यहाँ निराश भएर बसेको देखेको थिएँ, कहाँ गयो होलिन् त ती बहिनी? तपाईँ पिर नगर्नुहोस् आन्टी, कल्पना यतै कतै होला, कहीँ गएकी छैन, त्यस्तो पिर गर्नु पर्दैन। म पनि यता गाउँतिर कतै बुझ्छु नि। ल म गएको है।
मुस्किल भएर नै जिन्दगी भनिएको रहेछ। यदि सुन्दर भएको भए त सपना भनिन्थ्यो होला। मान्छे सबैभन्दा निशब्द त्यति बेला हुन्छ जुन बेला मनमा धेरै भन्नुपर्ने कुराहरू हुन्छन्, तर बुझिदिने कोही हुँदैन। सोच्दैछु जिन्दगीदेखि विरक्त लागेर पनि एक्लै जान सक्ने ठाउँ त्यस्तो कहाँ छ र? चितामा जानलाई पनि त मलामी चाहिँदो रहेछ।
कति ढिलो गरेको तैँले?
यत्रो भारी आउँदा ढिला आउँदैन, घर बसे जस्तो हुन्छ र?
ल ल, थाकेको बेला घाममा नबस, भित्र आइज।
यमुना, ए यमुना,
किन, केही काम थियो र?
काम भन्दा पनि कल्पना हिजोदेखि घरमा गएकी छैनन् रे, यतातिर आएकी छन् कि भनेर।
के रे कल्पना घरमा छैनन् रे?
हिजो पनि मैले त्यहाँ बाख्रा चराएको देखिरहेको थिएँ, त्यसपछि बाख्रा मात्रै घरमा गयो रे, कल्पना गएनन् रे।
आमा रोइरहनु भएको थियो घरमा।
होइन, कहाँ गएछ त कल्पना?
खै यतातिर त आएको देखेको छैन।
ल ल यतातिर आएकी छन् कि भनेर बुझ्नलाई आएको।
कहाँ गएछ त त्यो कल्पना? त्यो अमृतले भनेको कुरा साँचो होला त? एकचोटि उसकै घरमा गएर बुझ्नुपर्छ।
अँ कि उहीँ गएर बुझौँ न।
सपना, त्यो भित्रको सामानहरू यसो मिलाउनु पर्ने थियो।
हुन्छ नि दाइ। छोडिदिनु मलाई, छोडिदिनु। के गर्नुभयो यस्तो? छोडिदिनु,
ए केही पनि हुँदैन, तिमी कस्तो खाले मान्छे यार, नकराउन यार, चुप लाग चुप लाग, के हुनु
छोड्नु न मलाई, छोड्नु।
रेशम दाई, ए रेशम दाई,
होइन? किन के भयो, किन चिच्याएको?
ए सपना पनि यतै रहेछौ त।
अँ एकछिन ऊ यहाँ काम सघाउनु आएको, किन केही काम छ र?
खासै काम त केही थिएन, हिजोदेखि कल्पना घरमा गएकी छैन रे।
ए कुरा त्यसो पो हो, कहाँ जान्छ त्यो? गयो होला नि पहिला।
सपनालाई केही थाहा छ?
ऊ त यहीँ छ, उसलाई बिचरा के थाहा हुन्छ? होइन यो पनि हिँडी त फेरि
पिर नगाऊ, पिर मानेर के गर्नुहुन्छ? अब यताउता कतै भएको भए साँझसम्म आउली या कतै गई कि साथीहरूकोमा। पिर मानेर के गर्छ, केही नमान्नु।
अहिलेसम्म कल्पना आएकी छैन।
किन आउँछ त्यो? पहिला गएकी मान्छे फर्केर आउँछ त्यो? के गर्नु यहाँ थुप्रिएको यत्रोजना? के यहाँ बिहे छ, भोज छ? चुप लगाएर आफ्नो घर जाने सबैजना। किन पिर मान्छेस्? मरेको भए खबर आइहाल्थ्यो। त्यो गयो होला कता पहिला, अब दुःखमा नगर, बुझिस्?
रुँदै हिँड्न सक्दिनँ, नरोई बस्न पनि सक्दिनँ। आजभोलि त्यस्तै भएको छ यो मन।
त्यो साँच्चीकै पहिले गयो होला त, हेर्दा त त्यस्तो थिएन है त्यो।
खै कहाँ गयो? आमा कति धेरै रोएको थिएँ देख्दाखेरि।
ओके, मलाई नि एकदम टिठ लाग्थ्यो आन्टी रोएको देख्दा।
अँ त नि, फेरि त्यो दाइले आएर किन त्यसरी थर्काएको होला नै?
खोइ त फेरि उनीहरूको भित्री कुरा केही थियो कि
कहाँ चाहिँ गयो अरे के त्यो?
अघि नै अब खोज्न सुरु गर्नु पर्ला जस्तो, कता जाने के।
खै के हो के हो, जति बेला रुन्ती साना साना कुरामा।
त्यसले मोबाइलहरू केही लगेन?
के थाहा त नि।
यमुना, यमुना, कल्पना कहाँ छ भन्ने कुरा तँलाई थाहा छ? हेर भित्र छ कि कहाँ छ, खुरुक्क यहाँ बाहिर निकाल।
के भन्नुभएको दाइ? कल्पना कहाँ छ भन्ने थाहा भएको भए कल्पना घरमा किन जान्थे र?
म धेरै झुटो कुरा नबोल है। कल्पनालाई भित्र छ, बाहिर निकाल जसरी भए पनि, नभएदेखि म आफै गएर खोज्नु नपरोस् त्यहाँ।
के भन्नुभयो दाइ? हामीले यहाँ कल्पनालाई किन राख्ने होला दाइ? कल्पनाले राख्ने भए हामी किन खोज्दै हिँड्थ्यौँ? कल्पनाको घरसम्म किन जान्थ्यौँ र हामी?
ल ठिक छ, त्यो कल्पना फेरि पछि यहाँ रहेछ भने पछि राम्रो हुँदैन नि फेरि। हेर सपना, त मेरो घरबाट पनि हिँडिहालिस्। त्यो कपडाको बारेमा गाउँमा कसैलाई गएर भनिस् भने फेरि तँसँग राम्रो हुने।
कल्पना, होइन तिमीलाई के भएको छ? यस्तो ठाउँमा पनि रातिमा एक्लै बस्ने हो? तिमीलाई केही भएको भए?
अब के नै हुन बाँकी छ र? त्यही मर्न बाँकी त हो नि, अरू त सबै भइसक्यो।
त्यसो भए मर्नु त, कसको बाटो हेरेर बसे कि?
बुवा, तपाईँ?
नभन् मलाई बुवा, तँलाई जति भन्दा पनि भएन। खुर्को गरिन्।
बुवा, तपाईँ किन यस्तो भन्नुहुन्छ?
बाउभन्दा छोरा जान्ने भएको सुहाउँदैन। खुरुक न गरिन्, नभएदेखि छोरा ठुलो भयो भन्दिनँ म, यहीँ झापड लगाइदिन्छु, बुझिस्? अनि त चाहिँ नमरेर किन बाँचिरहेकी? झन् मरिस् होला भनेको त। तँ बाँचुन्जेल मेरो छोरा र मलाई एक हुन नदिने भइस्। आइन्दादेखि मेरो छोराको पछि लागिरहनिस् भने राम्रो हुने छैन, बुझिस्?
छोरी छोरी छोरी, मलाई एक्लै छोडेर कहाँ गएको तिमी? छोरी, के भयो आज तँलाई यस्तो? अस्ति त्यस्तो, आज यस्तो। कतै
त्यस्तो केही होइन मम्मी, रातिको चिसोले गर्दा होला। हे भगवान, अब म के गरौँ? अब म यो संसारमा बाँच्न सक्दिनँ। मलाई माफ गर है।
ए दिदी, ती कल्पना भेटिछन् नि? मदन र कल्पना त उता जङ्गलमा बसेका रहेछन्।
होइन के भन्छ मदन त सहर गएको भन्थे त रेशम दाइले अस्ति।
कहाँको सहर जानु नि, तिनीहरू दुइटाको त के के कुरा छ गाउँभरि।
ला हो र है, अब त के होला त? फेरि तिनीहरूको जात नि मिल्दैन। रेशम दाइले जात धर्म भनेपछि एकदमै धेरै विश्वास गर्छ। के स्वीकार्लान् त मदन र कल्पनालाई?
के स्वीकार्थ्यो होला, बरु छोरालाई नै घरबाट निकाल्देला नि। बुढा खतरा छ।
खै जेसुकै गरौँ, सकभर सबैले राम्रो होस् भन्ने हो।
कल्पना, किन फोन काटेकी?
अब तिमी मलाई बिर्सिदेऊ। मलाई कल नगर भनेको मैले।
एकचोटि मेरो कुरा त सुन। एकचोटि मलाई भेटेर कुरा गर न है।
के हो दाइ, आज त बोल्दै नबोली जान लाग्नुभयो त?
बोल्ने त नाक हुनु पर्यो नि। उता छोराले कल्पनालाई बास बसालेपछि।
चुप लाग तिमीहरू। मेरो छोराले कसैलाई बास बसाएको होइन, त्यो मात्र बास बसेको हो।
यत्रो दिन कहाँ गएको थियो? कि सहर गएको थियो?
खुब दलित भनेर हेप्थे, ठिक्क परेछ बुढालाई।
मलाई जे कुराको डर थियो आखिर त्यही भयो। छोराले गर्दा गाउँमा नाक नै काटियो। त्यो कल्पनालाई त्यसै कहाँ छोड्छु र? पख।
कल्पना, तिमीलाई के भएको छ? तिमीले मेरो बुवाको कुराले चित्त दुखायो कि? अनि मैले आफ्नो घर परिवार बिर्सेर तिमीलाई माया गरेको के यही दिन देख्नलाई हो? बोल न।
हो, म तिमीलाई हेर्न पनि चाहन्न। म तिमीलाई हेर्न पनि चाहन्न। तिमी मात्र किन मरिहत्ते गर्छौ? आफ्नो घर परिवार हेर।
ए कल्पना, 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 रिसाएर रोएर केही हुँदैन, आफूले हिम्मत गर्न सक्नुपर्छ।
कसरी हिम्मत गरौँ सपना? मलाई त यो संसारमा एकछिन पनि बाँच्न मन छैन।
तँ यो के भन्दैछस् कल्पना? तँलाई खासमा भएको चाहिँ के हो? बच्चा। बच्चा?
हो सपना, मेरो पेटमा बच्चा छ।
तँ यो के भन्दैछस्? होसमा त छेस्? यसरी रोएर हुँदैन हेर। मैले त्यो कुराको विषयमा केही प्रमाण भेटाएको थिएँ। अहिलेलाई पिर नगर, तँ हिँड घर।
कल्पना कता हराई भनेको त मदनले पो लगेर राखेको रहेछ त।
ओहो, कुरा त आखिर गाउँभरि फैलिसकेछ। आखिर मेरो इज्जत माटोमै मिलाएर छाड्यो।
के भयो, छोराबुहारी जङ्गलतिरै छन् कि गए घरतिर?
ए, नचाहिँदो कुरा चाहिँ नगर है, बुझिस्?
कस्तो नचाहिँदो कुराहरू, भएकै कुरा त हो नि।
मुख सम्हालेर बोल। कस्तो भएकै कुरा तैँले देखेको थिइस् र?
देख्न त तपाईँको आफ्नै आँखाले देख्नुभयो नि, मलाई मात्र होइन सारा गाउँलेलाई थाहा भइसक्यो यो कुरा। अब भित्र आयो हुन्छ छोराबुहारीलाई घर।
छि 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 छि, म धेरै जान्ने भएर नसिका। म त्यस्तो दलितको छोरीलाई म भित्राउँछु?
जेसुकै गर्नुहोस् छोराले।
हे भगवान्, मैले मेरो छोरासँग त्यसलाई छुटाउनुको लागि मैले भूतको रूप पनि लिएँ, हातपात पनि गरेँ, र पनि भएन। यो कुरा मेरो छोरा र गाउँलेहरूलाई थाहा भयो भने त मेरो के हविगत होला। हे भगवान्, म के गरौँ?
छोडिदिनु, छोडिदिनु न मलाई, छोडिदिनु।
मैले तँलाई किन छोड्ने? तँलाई मैले छोडिदिएँ भने म त बर्बाद भइहाल्छु नि। कहाँ छोड्ने कुरा आउँछ?
बरु यो कुरा म कसैलाई भन्दिनँ, छोडिदिनु न मलाई, छोडिदिनु।
तैँले भन्दिनस् भन्ने के ग्यारेन्टी छ?
कसम धरो धर्म कसैलाई भन्दिनँ म, छोडिदिनु न मलाई, छोडिदिनु।
चुप्पो लाएर बस। यो केस ढिसमिस नहुन्जेलसम्म तँ यहीँ बस्ने, चुप्पो लगाएर बस्ने।
होइन, को रहेछ? कल्पना जस्तो छ। एकचोटि उहीँ गएर हेर्नु पर्यो। कल्पना, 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 के भयो तिमीलाई? कल्पना, उठ न कल्पना, कल्पना, उठ न कल्पना, उठ न, के भयो? उठ न कल्पना, के भयो तिमीलाई?
कोही छैन, लौ न। कोही छैन, लौ न, के गर्ने होला? अरे अरे
भाइ कति कुकुरसँग खेलेको?
के भयो त तँलाई म कुकुरसँग खेलेर?
अझ हेर न, गाउँमा सबैले मोल बोकेर मकै लाउने तयारी गरिसके, तँ पनि अझै कुकुरसँग खेलेर बस।
लाएर के भयो त? हाम्रो नि लाउँला, बारी धेरै छैन, के भयो र?
होइन, के कुरा हुँदैछ दिदीभाइको?
के हुनु नि अमृत, मकै छर्न ढिला भयो रे।
ढिला त हुन लाग्यो, पल्लो गाउँमा मकै गोड्ने भइसकेछन्।
ऊ मैले भनेको होइन। अनि अमृत, तिमीहरूको मोल बोकेर सक्यो त?
अँ सक्यो, त्यही भएर डोको पुर्याउन आएको कि सुरेश।
देखिस् त सुरेश, ढिला भइसक्यो।
ल ल जाउँ अब खाना खाएर मल बोक्नु जाउँला।
ल ल आइज।
मलाई। दाइ छोडिदिनु न मलाई।
छोडिदिइहाल्छु नि, किन आत्तिएकी? के हतार छ र? किन आत्तिएकी? हे भगवान, यो मेरो छोराले त्यो कल्पनालाई फेरि बचाएर लगे जस्तो छ। अब गाउँ समाजको अगाडि म कसरी मुख देखाउने? मलाई के भन्छ? मेरो छोराले पनि के भन्ने हो? हे भगवान, म अब के गर्ने होला? हे भगवान।
हे भगवान, छिटो होस आइदियोस्। नानी, तिमी नाच त।
हामी यहाँ कसरी आइपुग्यौँ? अनि मदनलाई के भयो?
त्यो त मलाई पनि थाहा छैन नानु। म जङ्गलमा दाउरा खोज्न गइरहेको थिएँ, सायद तिमीहरू वीरबाट लोटेको हुनुपर्ला। अचेत अवस्थामा मैले भेटेर मेरो कुटीसम्म यहाँ लिएर आएँ। मैले आफूले जानेको बुद्धि विवेक सबै प्रयोग गरेर जडीबुटीहरू प्रयोग गरेँ अनि मात्र होस आएको हो नानु। नानी, आखिरमा वास्तविक कुरा के हो?
वास्तविक कुरा यो हो वैद्य बा।
यथार्थ वास्तविक कुरा यो रहेछ। जातपातले केही पनि गर्दैन नानु। जात संसारमा दुईटा मात्र छ, एउटा लोग्ने मान्छे, अर्को सोच्ने मान्छे। तिमीहरूको चोखो प्रेम छ भने नि अवश्य पनि सफल मिल्छ। बरु चाँडै मदनलाई होस आइदियोस्। तिमीहरूको माया म कसैको आँखा नलागोस्। नरौ नानी, नरौ, सब ठिक हुन्छ। भगवान्माथि विश्वास राख्नुपर्छ। कल्पना, यसलाई थप्पड मात्र हान्ने होइन, यसलाई त कालो मुस्लो र जुत्ताको माला लगाउनु पर्छ र यो गाउँबाट खेद्नुपर्छ।
वैद्य बा, मदनको होस कहिले आउँछ होला है?
नानी, तिमी किन आत्तिएकी? मदनलाई होसमा ल्याउने जिम्मा मेरो भयो।
तँलाई किन आत्तिएर दौडेको?
किन हुनु र, जङ्गलमा सर्प रहेछ त्यही भएर दौडेको।
अनि सर्प देखेर पनि यसरी भाग्ने हो त? खै कहाँ छ सर्प? खै
अलि परै हो।
ए ल ल, अब आउँदैन, नडरा।
ल ल, तँलाई भारी पुर्याउनु टाइम लाग्छ होला, पुर्याएर आएछ म गएँ ल।
निर्जला आन्टी।
अनि किन निराश हुनुहुन्छ त? अनि कल्पना कता छिन् नि उहाँ? यमुनाले पठाइदिनु भन्दै थिए।
खोइ बाबु, घरमा छैन।
के रे कल्पना घरमा छैन रे?
हो नानी, कल्पना घर नआएर आज 2 दिन भयो। ए कुरा त त्यस्तो पो रहेछ।
नानी, तिमी एकछिन बस्दै गर, म मदनको लागि जडीबुटी लिएर आउँछु है। आत्तिनु पर्दैन, म छिटो भएर फर्किहाल्छु।
वैद्यबा, वैद्यबा, मदनको होस आयो।
भोगा एउटा कहानी अर्को, यही नै हो यथार्थ।
यो सुरेश कहाँ गएछ? झन् मोल बोक्ने भनेको यस्तो गर्छ।
होइन, एक्लै एक्लै किन भुनभुनाइरहनु भएको यमुना दिदी?
किन हुनु नि, मेरो भाइ सुरेश छ नि, ढोका बन्द गरेर कहाँ गएछ के?
ल ल, तपाईँहरू दिदी भाइको कुरा के के हो के के, म पनि पारी कल्पनाको घर जान लागेको, गएँ म।
बाबु, मेरो छोरा, मेरो छोरा के भयो? मेरो छोरा, मेरो छोरा, पक त्यसलाई पक। त्यही कल्पनाले मेरो छोराको हालत त्यस्तो बनाएको हुनुपर्छ। पक त्यसलाई।
तपाईँ छोरा, तँ मेरो छोरा हो क्या? म तेरो बुवा। तैँले मलाई चिनेनस्? के भयो बाबु तँलाई?
कसको बुवा?
छोरा तिमी जसको भए पनि आऊ छोरा, हिँड मसँग। छोरा आऊ, आऊ छोरा, आऊ छोरा, आइज छोरा, मसँग आइज छोरा, जाने छोरा, आइज, आइज छोरा, उठ छोरा, उठ छोरा, मसँग आइज, आऊ छोरा, आऊ छोरा, हिँड, हिँड छोरा, आऊ छोरा, हिँड छोरा।
आउने जाने कहाँ जाने हामी? कहाँ जाने? कहाँ जाने?
मदन, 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 ए मदन, मदन।
मदन, मदनलाई होस आयो जस्तो छ। कल्पना, के भयो? किन चिच्याएको यसरी?
खै वैद्य बा, मदनको अलिअलि होस आएको थियो। पानी पानी भन्दै हुनुहुन्थ्यो। पानी लिएर आउँदा त
कहाँ गएछ मदन?
ल छोरा, अब यो यसरी खोल्ने, खोलेर यसरी स्याँस्सै यसरी लगाइदिने, बुझ्यौ? ल अब
मदन।
बुवा, उहाँ चाहिँ को हो?
म मदनको हुनेवाला श्रीमती हो।
बुवा, होइन यो सब के हो?
मदन, तिमी केही नभन्नु।
तपाईँ यहाँ किन आउनु भएको दाइ? उहाँ को हो?
म मदन, मदन, म कल्पना, तिम्रो कल्पना। के भयो तिमीलाई मदन?
मेरो कल्पना? मेरो कल्पनामा त त्यस्तो कोही छैन।
मदन, म उही कल्पना हो। हिजो तिमी बिना एक छिन पनि बाँच्न सक्दैन।
ए, धन्न बाँच्नु भएछ है।
मदन, सम्झिने प्रयास गर न हिजोका दिनहरू।
कल्पना, तिमी यहाँ कसरी?
बुहारी, तिमी चिन्ता नगर, मदन तिम्रै हो, बुझ्यौ?
खै कसरी विश्वास गरौँ बुवा, बिहेकै दिन यसरी भाँडियो।
तिमी चिन्ता नगर बुहारी, अब तिम्रो ससुरा बुवाले कस्तो खेल खेल्छ तिमी हेरिराख बस।
होइन, मेरो आँखालाई केही भएको हो कि, यो रेशमको दिमाग बिग्रिएको हो कि? कहाँबाट भेट्यो यसले यस्ती राम्री केटी? बितायो बितायो, मोहनी पो लायो कि? राम्रो झाँक्री चिनेको छ भन्ने सुनेको थिएँ, नत्र त के खान आयो होला र यस्तो बुढोसँग यस्ती राम्री केटी।
कल्पना, कहाँ ल्याएकी हो?
मदन, हामीलाई बचाएर यहाँसम्म ल्याएर जडीबुटी गरेर होसमा ल्याउने वैद्य बा।
वैद्य बा, मलाई जन्म दिने बुवाले हाम्रो यो हालत गराउनु भयो। तपाईँले हामीलाई बचाएर ठुलो गुण लगाउनु भएको छ। म हजुरलाई कसरी धन्यवाद दिउँ?
बाबु, तिमी किन यसरी भावुक भएको?
हो वैद्य बा, हामीले यो गुणको बदलामा हजुरलाई केही दिन सक्दैनौँ।
अनि मैले तिमीहरूलाई केही दिनुपर्छ भनेको छु र? मलाई तिमीहरूले केही दिनु पर्दैन, बस तिमीहरूको जीवन खुसीमय होस्।
बा, अब हामी घर जान्छौँ।
हुँदैन हुँदैन कल्पना, तिमीहरू यत्तिकै घर जानु हुँदैन। यत्तिकै घर गयो भने तिमीहरू कहिले पनि एक हुन सक्दैनौ। अब त तिमीहरूको बिहे गरिदिनुपर्छ। अब तिमीहरूको बिहे म गरिदिन्छु।
मोबाइल चलाएको नि कति रिस लागेको मम्मीलाई, काम नै के छ र, परीक्षा सकिसक्यो के रे।
मोबाइल मात्रै हेर्नुपर्छ त, घरमा भएको बेलामा त यसो मम्मीलाई घरधन्दा चगाइ हुँदैन।
यही बेला त हो मोबाइल हेर्ने, अरू बेला त पढ्नुपर्छ के रे।
अँ, कत्तिको पढेकी छेस्, रिजल्ट आएपछि थाहा भइहाल्छ नि।
अरू त त्यस्तै हो मम्मी, तर इङ्ग्लिस चाहिँ लाग्ला जस्तो छ।
अझै हेर्न, लाज पनि छैन।
के को लाज हो र आफ्नो मम्मीलाई भन्नु पर्ने।
होइन है छोरी, उतै हेर त, तेरो बाउ त बौलाए जस्तो छ, यो उमेरमा के गरेको हो?
ए छोरी, भाउजूलाई भित्र नलुका।
भाउजूलाई? अनि दाइ खै त?
दाइ रे, दाइको कुरै नगर छोरी।
होइन, कस्तो कुरै नगरौँ, छोरा छैन, बुहारी मात्रै कहाँबाट ल्याएको हो र?
म धेरै जान्दिनँ हौ, मैले भनेको कुरा खुरुक्क मान्ने।
ए यामुना, एउटा कुरा थाहा भयो तिमीलाई?
नाइ, के कुरा हो र अन्धी?
त्यो रेशम छैन?
के भयो त रेशमलाई? होइन, के भएछ त्यो रेशम दाइलाई? यो बुढेसकालमा फुस्केछन् कि क्या हो?
हे भगवान, यी दुईको माया प्रेम सफल बनोस्।
वैद्य बा, भगवानले होइन, हाम्रो माया प्रेम त तपाईँले सफल पारिदिनु भएको छ।
वैद्य बा, किन रुनु भएको? तपाईँले हामीलाई बचाएर एउटा गुण लगाउनु भएको छ। आज हाम्रो बिहा गराइदिएर अर्को गुण लगाउँदै हुनुहुन्छ। हजुर त हाम्रो लागि भगवान हो, भगवान।
यो खुसीको आँसु हो बाबु नानी। मैले सही गरेँ कि गलत गरेँ त्यो त मलाई थाहा छैन। तिमीहरूको बुवा आमाको अनुमति बिना मैले तिमीहरूको विवाह गराइदिन लागेँ। हे भगवान, यिनीहरूलाई रक्षा गर्नुहोस्। मबाट केही गल्ती भयो माफ गरिदिनुहोस् भगवान।
वैद्य बा, तपाईँ हामीलाई किन यसरी भावुक बनाउनुहुन्छ? हाम्रो लागि बुवा आमा जे भने पनि सबै थोक तपाईँ नै त हो।
यो सबै त म होइन नानी, तर एउटा कुरा नि, बुवा आमाको ठाउँमा कसैलाई पनि राख्न मिल्दैन। अब तिमीहरूले विवाह गरेर गएपछि पक्कै पनि घरमा स्वीकार्नु हुनेछ।
खै वैद्य बा, बुबाको त खै, आमा र बहिनीको भने अलिअलि आश लागेको छ।
ल अब हामी ढिला नगरौँ। मदन, कल्पनाको सिउँदोमा सिन्दुर हाल्दे बाबु।
बा, अब हामी जान्छौँ, राम्रोसँग बस्नु होला।
तपाईँ पनि हामीसँगै हिँड्नुहोस् न है। फेरि हाम्रो घरमा कुरा मिलेन भने हामी कहाँ जाने?
दाइ, को हो उहाँ? यो म के देख्दैछु?
तेरो भाउजू।
भाउजू?
के अरे के अरे को अरे भाउजू? तँ अब आफूलाई जन्म दिने बाउआमा भन्दा पनि जान्ने भइस होइन?
बुवा? छि, तपाईँलाई त बुवा भन्न पनि घिन लाग्छ। आखिर किन यस्तो गर्दै हुनुहुन्छ?
बाबु, आफूलाई जन्म दिने बुवासँग मुखमुखै लाग्ने हो।
मम्मी, तपाईँ पनि अझै बुवाकै पक्षमा हुनुहुन्छ? बुवाले मेरो जीवनमा के के गर्नुभयो भन्ने कुरा थाहा छ तपाईँलाई?
मदन, यो सब छोड। यदि म तिम्रो हुन पाइनँ भने म अरू कसैको हुन दिन्न।
तिम्रो एकल निर्णयले हुन्छ? तिमी एउटा छोरी मान्छे भएर छोरी मान्छेको पीडा बुझ्नु पर्दैन? एकचोटि कल्पनाको ठाउँमा बसेर हेर त।
बस्नु परेको छैन कसैको ठाउँमा।
चुप लाग्नुहोस् तपाईँहरू, अब मैले जे भन्छु त्यही हुन्छ। आउनुहोस् दाइ भाउजूभित्र।
आन्टी, कल्पना हराएको पनि धेरै भयो क्यारे, कतै पुलिस रिपोर्ट पो गर्ने हो कि?
खै बाबु, के गर्ने के गर्ने, म त अलमलमा परेको छु।
अब त्यो रेशमको छोराले लग्यो भनौँ भने पनि ए साँच्चै त्यो रेशमको छोरा पो कहाँ छ?
खै बाबु, एकचोटि रेशमको घर गएर बुझिदिनु न है।
हस् आन्टी।
तपाईँहरू किन वाल्ल परेको? तपाईँ आफ्नो बाटो जानुहोस्। आउनुहोस् तपाईँहरू भित्र।
होइन, यो त अस्ति रेशमले ल्याएकी केटी हो। यो को रहेछ? फेरि कहाँ जान लागेकी हो?
सुन्नुहोस् त,
भन्नुहोस् त, केही काम थियो कि?
काम त केही थिएन, हजुरको बारेमा केही सोधौँ कि भनेर।
सोध्नुहोस् न, के कुरा हो?
अस्ति पनि रेशम दाईसँग बेहुलीको ड्रेसमा हिँडेको देखेको थिएँ, आज पनि त्यस्तै। यथार्थ कुरा खासमा के हो? होइन, यो त केही नबोली गई त। वास्तविक कुरा के रहेछ? जेसँगै होस् घरमै गएर भन्छु।
हे भगवान, के दिन आयो आज यस्तो? यो दलितको छोरीले पकाएको चिया मैले खानुपर्ने? कोनी के जाति छडी कम्मरमा हात भने जस्तो यसले पकाएको चिया मैले खाम्ला त?
होइन हो रेशम दाई, के हो कुरा? अस्ति बेहुली ल्याएको देखेको थिएँ, आज एक्लै जाँदै थिइन्छ उता।
कुरा जे भए पनि तँलाई किन चाहियो?
होइन, यसो बुझौँ भनेर।
अनि तैँले बुझेर के गर्छस् नि?
गर्न त केही गर्दैन। अनि मदन कता छन् आजभोलि?
घरमै छ, तँलाई किन चाहियो?
उता कल्पना हराएको धेरै दिन भएछ, कतै मदनले भगायो कि भनेर।
भगाएको मात्रै होइन दाइ, मेरो दाइले त बिहे गरेर भाउजूलाई घरमा लिएर आइसक्नुभयो।
त्यस्तो त होइन होला है।
कस्तो नपताउनु भएको भाउजू?
होइन, म यो के देख्दैछु? भनेपछि रेशमकै घरमा यस्तो? भनेपछि जातीय छुवाछुत र विभेद हटे जस्तो छ हाम्रो गाउँबाट पनि।
के भयो दाइ?
के होइन, पहिला म गएँ।
हे भगवान, तिमी धन्य रहेछौ। आज मैले सोचेको जस्तै भयो, एउटा पुण्यको काम गर्न पाएँ, किनभने मदनहरूलाई एक गराउन पाएँ। आज मलाई खुसीको महसुस भएको छ। धन्य छ भगवान, गर्व लागेको छ।
आमा, ए मदनकी आमा, म एकछिन गाउँतिर गएर आउँछु है।
हजुर, फेरि किन जानु पर्यो गाउँमा?
होइन, म एकैछिनमा आइहाल्छु।
ए कल्पना, कल्पना छोरी, ए छोरी,
बुहारी नमस्कार।
छोरी यो सब के भयो? यति ठुलो निर्णय कसरी लियो? भोलि बाउले थाहा पायो भने के भन्नुहुन्छ मलाई?
मम्मी, यो सब अचानक भयो, हामीलाई पनि अचम्म लागिरहेको छ।
आउनुहोस् त भित्रै।
होइन सम्झिनीज्यू, म पछि आएँ।
किन अप्ठ्यारो मान्नुभएको? भित्रै आउनुहोस् न।
ल अहिले म जान्छु।
ल, के भन्नुभएको त्यस्तो?
किन पिर गर्नुहुन्छ नेताज्यू? यो गाउँमा यसरी उपचार नपाएर मर्ने तपाईँको श्रीमती मात्र होइन, यो गाउँमा यस्ता धेरै छन्।
सुर्खेत जिल्लाको बराहताल गाउँपालिका वडा नम्बर 1 काफल खैरामा हाम्रो नेताज्यू ध्रुव खत्री आउँदै हुनुहुन्छ। उहाँको उपस्थितिको लागि जोरदार ताली।
अब बेलैमा बुद्धि पुर्याएर भोट हालेको भए त किन यस्तो हुँदो र?
हो नि, म एउटा नेताकी श्रीमती भएर जनताको ठाउँमा बसेर यो सब नाटक गरेकी।
भोट केमा? भण्डाफोर पार्टी जित कसको?
हेर्नुहोस्, मैले यस्ता गाउँ त कति बनाएँ बनाएँ।
कसैलाई त के गर्ने, यस्तो दुःख छ आफूलाई त। अब घरमै पैसा आउँछ फुटु फुटु। पिउँ पिउँ नेताज्यू,